नमस्कार, बीटीभी समाचारमा स्वागत छ। म सीताराम ओझा। सुरुमा मुख्य खबरहरू। कञ्चनपुरको सीमा क्षेत्र आनन्द बजारमा भारतीय हस्तक्षेपको प्रतिरोधमा उत्रिएका नेपालीमाथि भारतीय सीमा सुरक्षा बलको ज्यादती। एसएसबीले चलाएको गोली लागेर एक नेपालीको हत्या, स्थानीय बासिन्दा त्रसित। भारतीय हस्तक्षेपको चौतर्फी विरोध र भर्सना, तत्कालै भारतीय पक्षसँग जवाफ माग्न एमालेको सरकारसँग माग, ठाउँ ठाउँमा घटनाको विरुद्ध प्रदर्शन। कैलालीमा मृगौला रोगीको संख्या बढ्दै, सेती अञ्चल अस्पतालमा डायलिसिस सेवा सुरु भए पनि अन्य स्थानमा नहुँदा बिरामीलाई अझै समस्या, बदलिँदो जीवनशैलीलाई परिवर्तन गर्न चिकित्सकहरूको सुझाव। नेपालगञ्जमा सुरु भएको नेपालगञ्ज गोल्ड कपको उद्घाटन खेलमा सुदूरपश्चिम 11 को रोमाञ्चक जित, भारतको दिल्ली युनाइटेडलाई 1-0 ले हराउँदै सुदूरपश्चिम सेमी फाइनलमा प्रवेश। र कैलालीमा परीक्षाको मुखमा आएर राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता आयोजना, परीक्षा नहुने र बिदा बढी हुने समयमा प्रतियोगिता राम्रो हुने विद्यार्थी र शिक्षकहरूको भनाई। बीटीभी समाचार अब विस्तारमा। कञ्चनपुरको सीमा क्षेत्र आनन्द बजारमा भारतीय क्षेत्रको हस्तक्षेपको प्रतिरोधमा उत्रिएका नेपालीमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाएको छ। गोली लागेर एक नेपालीको मृत्यु भएको छ। गोली लागेर स्थानीय गोविन्द गौतमको मृत्यु भएको हो। कम्मरमा गोली लागेर गम्भीर घाइते भएका उहाँलाई धनगढी स्थित सिपी अस्पतालमा पुर्याइएको थियो, तर चिकित्सकले मृत घोषणा गरेका थिए। आनन्द बजारबाट धनगढी 20 किलोमिटरको दूरीमा पर्छ। एसएसबीका जवानहरूले आनन्द बजारका नेपालीलाई कुटपिट गरेको विरोधमा स्थानीयवासी प्रतिरोधमा उत्रिएका थिए। त्यसक्रममा नेपाली र भारतीय पक्षबीच झडप भएको थियो। आनन्द बजार स्थित नेपाली भूमिमा नेपालीहरूले कलभर्ट निर्माण गर्न लाग्दा गुगल म्यापले भारतको भूमि देखाएको भन्दै एसएसबीले काम रोक्न धम्की दिएपछि विवाद सुरु भएको थियो। विवादले उग्र रूप लिँदा बुधबार साँझ एसएसबीका जवानले नेपाली भूमिमा छिरेर नेपालीलाई कुटपिट गरी घाइते बनाएका थिए। भारतीय सुरक्षा फौजको ज्यादतीको विरोधमा बिहिबार बिहान स्थानीय नेपालीहरू सीमा बन्द गराएर विरोधमा उत्रिएका थिए। उनीहरूले भारतीय हस्तक्षेप विरुद्ध नाराबाजी समेत गरेका थिए। लगत्तै एसएसबीका जवानहरू नेपालतर्फ आएर प्रदर्शन गरिरहेका केही नेपालीलाई कुटपिट गरेपछि तनाव बढेको थियो। त्यसपछि आनन्द बजारका स्थानीयहरूले 10 गजामा ढुङ्गा मुढा सुरु गरेका थिए। आनन्द बजारका स्थानीय नेपालीहरूको घरमा भारतीयले लुटपाट पनि गरेका थिए। स्थानीय श्याम गुरुङको पसल समेत रहेको घरबाट उनीहरूले बिहिबार दिउँसो बाख्रा, खसी, बोका, भाँडाकुँडा, लत्ता कपडा लुटेर लगेको प्रत्यक्षदर्शीले बताएका छन्।
के धेरै गर्दैछ पुलिस प्रशासनले सिर्फ यति भन्छ, हामीलाई आदेश छैन। ए गृहमन्त्री मुर्दाबाद, के हो तिमीहरूको आदेश? त्यही जुम्ली कर्णालीलाई मार्न, त्यही सुर्खेतीलाई मार्न, यही कैलालीलाई मार्न आउने आदेश, अनि त्यही इन्डियनलाई मार्न आउन आदेश। यदि नेपालीले हवाई फायर गरिदिएको भए झगडा टोटली शान्त हुन्थ्यो। किन उनीहरू हाम्रो हाराहारीमा हामी हजारौँको माध्यममा उमा छौँ, उनीहरू जम्मा 200-300 जना छ। तर एउटा फायर हाम्रो नेपालीको भइदिएको भए सायद आज दाइ हाम्रो दाइ सुत्नु हुन्थेन होला।
गुरुङको घरमा रहेको एउटा मोटरसाइकल समेत भारतीयले लुटेर लगेको स्थानीयले बताएका छन्। दिनभर लगातार झडप हुनुका साथै अश्रु ग्यास प्रहार र हवाई फायर समेत भएको थियो। पटक पटक दिनभर भएको झडपमा उनीहरूले केही नेपालीलाई आफ्नो नियन्त्रणमा लिएका थिए भने गोली प्रहारबाट थप एकजना घाइते भएको बताइएको छ। एसएसबीको आडमा भारतीयहरूले नेपालीको घरमा तोडफोड गरेको स्थानीय बासिन्दाको गुनासो रहेको छ।
अब त्यहाँ हाम्रो त्यहाँ सानो बजार छ, सानो यस्तै यो डोके बजार साइडको जस्तै सिमाना नजिकै बजार छ त्यहाँ। अनि सानो ताल छ क्या, बर्खामा भेल आउँछ, आवत जावतलाई अप्ठ्यारो छ। हाम्रो त्यो सिमाना भन्दा नि वरै छ हाम्रो त्यो ठाउँ। अनि त्यहाँ सानो कलबोट हाल्ने भनेर हाम्रो नेपालीहरूले अब कलबोट हाल्ने भनेर भएको रहेछ। भारतपट्टिकाले त्यहाँ पुल नबनाउने, हाम्रो ठाउँ पर्छ, नेपालको होइन भनेर भारतपट्टिकाले दबाब गर्ने थियो। त्यही कारणले गर्दाखेरि त्यहाँ त्यो त अहिले भिडन्त भएको।
अनि आगामी पहिला पनि के गर्थ्यो, पहिलादेखि नै हो कि अहिले?
पहिलादेखि भारतले त अब धेरै नै पहिला पनि त हाम्रो त्यो भूमिहरू थियो होइन, नेपालीहरूको त्यो जग्गा जमिनै खोजिदिने, हस्तक्षेप गर्ने, त्यहाँ अब नेपालीहरूलाई गरी खान नदिने। पोहोर साल यता नगाउँ साइडमा एउटा स्कुल स्थापना गर्नु, सिमानामा स्कुल स्थापना गर्नलाई त्यहाँ पनि ठुलो भिडन्त भएर त्यहाँ नेपाल र भारत सिमाना प्रहरीहरू बिच वार्ता भएर एउटा स्कुल पनि निर्माण गरेको छ। यो के स्कुल भन्छ, यो भानुबस्तीतिर पर्छ, नगाउँ साइड भन्छ त्यसलाई, मैले सुनेको।
पहिलादेखिको कुरा हो।
अब त्यहाँ हाम्रो त्यहाँ सानो बजार छ, सानो यस्तै यो डोके बजार साइडको जस्तै सिमाना नजिकै बजार छ त्यहाँ। अनि सानो ताल छ क्या, बर्खामा भेल आउँछ, आवत जावतलाई अप्ठ्यारो छ। हाम्रो त्यो सिमाना भन्दा नि वरै छ हाम्रो त्यो ठाउँ। अनि त्यहाँ सानो कलबोट हाल्ने भनेर हाम्रो नेपालीहरूले अब कलबोट हाल्ने भनेर भएको रहेछ। भारतपट्टिकाले त्यहाँ पुल नबनाउने, हाम्रो ठाउँ पर्छ, नेपालको होइन भनेर भारतपट्टिकाले दबाब गर्ने थियो। त्यही कारणले गर्दाखेरि त्यहाँ त्यो त अहिले भिडन्त भएको।
अनि आगामी पहिला पनि के गर्थ्यो, पहिलादेखि नै हो कि अहिले?
पहिला त भारतले त अब धेरै नै पहिला पनि त हाम्रो त्यो भूमिहरू थियो होइन, नेपालीहरूको त्यो जग्गा जमिनै खोजिदिने, हस्तक्षेप गर्ने, त्यहाँ अब नेपालीहरूलाई गरी खान नदिने। पोहोर साल यता नगाउँ साइडमा एउटा स्कुल स्थापना गर्नु, सिमानामा स्कुल स्थापना गर्नलाई त्यहाँ पनि ठुलो भिडन्त भएर त्यहाँ नेपाल र भारत सिमाना प्रहरीहरू बिच वार्ता भएर एउटा स्कुल पनि निर्माण गरेको छ। यो के स्कुल भन्छ, यो भानुबस्तीतिर पर्छ, नगाउँ साइड भन्छ त्यसलाई।
एसएसबीको गोली लागेर घाइते गोविन्द गौतमको धनगढी अस्पतालमा मृत्यु भएपछि आनन्द बजारमा दिनभर थप तनाव बढेको थियो। सुरुमा जनपद प्रहरी मात्रै खटिएकोमा दिउँसो 2 बजेपछि मात्रै कैलाली र कञ्चनपुरबाट थप प्रहरीको टोली घटनास्थल पुगेको थियो। हतियारसहित नेपाली बजारमा घुसेका एसएसबी र भारतीयहरूसँग नेपालीले झण्डै 4 घण्टा बढी झडप गरेको स्थानीय बासिन्दाले बताएका छन्।
हिजोदेखि अलिअलि चर्केको रहेछ त्यहाँ विवाद। अनि राति आएर त्यो पुल जो होम पाइप हालेको थियो, होम पाइपमा त्यो बालुवामा बोराभित्र बालुवा हालेर त्यो माटो नबगोस् भनेर राखेको थियो। त्यो राखेको राति आएर फालेछ। त्यो फालिदिएपछि इन्डियाको पछि आएर फालेपछि अनि त्यसलाई अनि बिहान प्रहरी प्रशासन यताबाट 4 जना प्रहरी थिए र उताबाट लमसम एक गाडी सशस्त्रका थिए। ती दुइटा अब सल्लाह हुँदै थियो, हुँदा हुँदै अब उताको पब्लिक पनि थियो, यताको पब्लिक पनि थियो। हुँदा हुँदा बिचमा अब त्यो पब्लिक बिचमा हात हात हालालु जस्तो भयो। त्यहाँ भएपछि भागाभाग भयो दुई पक्ष। भागाभाग हुँदाखेरि अनि यता पक्षले नै ढुङ्गामुढा गर्ने, उता पक्षले ढुङ्गामुढा गर्ने, गर्दा गर्दा त्यति हुँदा हुँदै अब त्यसमा त्यहाँ पनि घाइते भयो कतिजना, सबै उठेर फटाफट बाइकमा निकालिए, बाइकमा लगेर निकालिहाल्यो। त्यहाँ भएको एउटा घर थियो, घरमा तोडफोड भएछ। त्यो घरभित्रका बाख्राहरू निकालिएछन्, कुखुराहरू निकालिएछ, सब इन्डिया पछि लगेका छन् त्यसमा। अनि त्यो घरलाई तोडफोड गरेर केही पनि राखेका छैन त्यहाँ। अनि एउटा बाइक चाहिँ खतमै बनाएको छन्।
तपाईँलाई पनि चोट लाग्यो?
चोट म लाग्यो, हातमा लाग्यो। म डाइरेक्ट आएर मलाई हन्छु भन्दाखेरि टाउको हान्दाखेरि छेकेँ, छेक्दाखेरि अनि अर्कोचोटिमा यहाँ हातमा लागेको।
तपाईँको शुभ नाम?
मेरो नाना प्रसाद कोइराला।
तपाईँ काठमाडौँबाट त्यहाँ किन जानु?
काठमाडौँ म आफ्नै काम विषयले गएको थिएँ, घर मेरो यहीँ हो। हिजो बेलुका 4 बजे म आएको काठमाडौँ।
प्रहरीले के सहयोग गरेन भन्ने छ कि स्थानीय के हो?
अब स्थानीय कस्तो भने चाहिँ उताबाट इन्डिया पक्षको आफ्नो पावर छ त्यहाँ, उनीहरूले पब्लिकले पनि सपोर्ट गरेको छ र प्लस अनि सशस्त्रै बढी सपोर्ट गरिरहेको थियो उनीहरूलाई। हाम्रोतिरको भनेको कस्तो भने प्रहरी प्रशासन ढिलो पुगेको थियो, ढिलो पुगेको हुनाले त्यसमा त्यही बिचमा त्यो घाइतेहरू भयो नेपालीहरू। त्यसपछि पछि गएर अनि जब यहाँबाट हाम्रा उहरू गयो, अब हाम्रो यो त्रिभुवनबाट टाउनबाट प्रहरी प्रशासन गए, अनि बेलौरीबाट आइसकेपछि पहिला नेपाली एरियामा पुगेको थियो उनीहरू, उहरूलाई धपाउँदै हामीलाई नेपालमा ल्याइसकेका थिए। अनि जब यहाँबाट हाम्रो त्यो पुरो यो वाटरप्रुफ ज्याकेटहरू त छेक्ने त्यो लिएर गएपछि त्यसपछि हामीले उनीहरू जहाँनिर पहिला यिनीहरूले गस्ती गर्थ्यो त्यो एरियासम्म हामीले धपाएर पुर्याएको।
भारतीय एसएसबीले नेपालीमाथि 12 राउन्ड हवाई फायर गरेको थियो। आनन्द बजार नजिकै कलभर्ट निर्माण सुरु भएपछि अवरोध पुर्याएको भारतले 3 साता अघि मात्रै सहायक प्रमुख जिल्ला अधिकारी प्रेमबहादुर कुँवरसँग भएको वार्ता उल्लङ्घन गर्दै पटक पटक सम्झौता विपरीत अवरोध गरिरहेको थियो। सीमा क्षेत्रमा कलभर्ट निर्माणको कारण देखाउँदै एसएसबीले हतियारसहित नेपाल भित्रिएर धम्काउन थालेपछि त्रसित भएका स्थानीयले त्यसको विरोध गर्दै आएका थिए। नेपाली बजारमा आएर हतियार उठाउँदा समेत नेपाली प्रशासन मौन बसेको भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका छन्।
काँक्रीताल त्यहाँनिर चाहिँ सानो कलबोटको लागि कलबोट निर्माण गर्नलाई अब कलबोट हाल्नको लागि अब बाटो पुरेर कम्तीमा पनि हाम्रो त्यो तालदेखिबाट त यहाँ हाम्रो यो 200 मिटर त परै पर्छ हाम्रो सिमाना।
कलभर्ट हालिसकेको थियो कि हाल्न बाँकी?
कलबोट हाल्नको लागि विवाद परेको,
के भइरहेको थियो अहिले कलभर्ट हाल्नलाई?
कलबोट हाल्न भारतीय पक्षले नदिएको, हाम्रो नेपाली पक्षले चाहिँ हाल्ने त्यहाँ भन्ने विवाद।
के काम?
त्यो अलिअलि त्यहाँ भइरहेको रहेछ, मलाई थाहा भएको थिएन। म त बेलुका 4 बजी काठमाडौँबाट पुगेँ। पुगेपछि अनि यिनी जो अहिले अब भएछन् तिनीहरूले मलाई यस्तो यस्तो भएछ जाम भने, ज्वाइँ पर्छ मेरो तिनी, उनीहरूले पनि जाम दाइ अब यस्तो यस्तो भएछ जाम भने गएको। जाँदाखेरि अब यस्तो भयो, अब हामी त्यहाँ पुग्नु पनि, हामी पुग्नुभन्दा पहिल्यै पुल बनाउने विवाद पहिला थियो।
त्यहाँ के खास के पुल बनाउने विवाद हो?
अनि दुईवटा हाम्रो यहाँको सिडिओ सर मैनगरबाट र अनि उहाँको एसडिएम सरहरू आएर मिलेर पुल बनिसकेको छ त्यहाँ। बनिसकेपछि त्यसमा त्यो कस्तो भने चाहिँ माटो नबगोस् भनेर बा यो बोराभित्र बालुवा हालेर राखेका थियो छेउछेउमा पुरै। इन्डिया पछि आएर त्यसलाई उखालेर फालिदिएका, फालिदिएपछि अनि त्यसपछि गएर अनि विवाद भएको।
गोली सुरुमै चलायो, गोली सुरुमै चलायो कि झडप?
पछि पछि धेरै पछि लमसम 1-1.5 घन्टा पछि नै त्यो गोली चलेको। यहाँबाट जब बेलौरीको हाम्रो उनीहरू सशस्त्र गए, पुलिस प्रशासन गइसकेपछि अनि त्यहाँ अब त्यहाँ पुगिसकेपछि उनीहरू अब अगाडि गयो, अगाडि जाँदा म पछाडि नै थिएँ, म चोट लागिसकेपछि म गइनँ अगाडि। अनि त्यसपछि म त्यो गोली चल्नुभन्दा अगाडि लमसम 100 मिटर पछाडि आइसकेको थिएँ। त्यसपछि हवाई फायरको गोली चलेको आवाज सुनेको। म प्रत्यक्ष त्यहाँ गोली चल्दा म थिइनँ, म अहिले पर आइसकेको थिएँ।
पहिले गोली चलायो, त्यसपछि हवाई फायर
अब त्यो म त्यही त म 100 मिटर पछाडि आइसकेको थिएँ कि म चोट लगाएर हात दुखेर गमछनेर यहाँबाट चोट लाग्यो, यहाँ लट्ठी हानेको सिधै डाइरेक्ट चार्ज गरेको, पहिले टाउकोमा हान्न खोजेर हातले छेक्यो, यहाँ लाग्यो।
के लाग्यो हजुर?
त्यसपछि फेरि चार्ज गर्दा अनि हातले छेक्यो, यहाँ गर्दा यहाँ काटियो।
लट्ठी पनि उनीहरूले हाने होइन?
उनी शस्त्रले नै हानेको, इन्डिया शस्त्र।
कुन चाहिँ पोख्तीपुर होइन?
त्यो होइन, त्यो त म छौन्जेलसम्म भएन। पछि अब गोली चलिसकेपछिको कुरा भागाभाग हुँदा समाते भए अलग कुरा होला।
त्यो आनन्द बजार छेउमै होइन?
अब आनन्द बजार त हामीलाई भगाएर नै आनन्द बजारसम्म पुर्याइसकेको थियो। जब अनि पुरा ऊ भइसकेपछि प्रशासन यताको गइसकेपछि अनि हामीले लखेटेर आधा जङ्गलसम्म पुर्यायो।
पिल्लर पनि सार्ने गर्ने विवाद पहिलेदेखि।
पिल्लर, त्यही पिल्लर नभएको।
यता प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कञ्चनपुरको आनन्द बजारमा भारतीय पक्षले नेपालीको हत्या गरेको सन्दर्भमा सरकारले तत्कालै भारतीय पक्षसँग जवाफ माग्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले आफ्नो नागरिक मारिँदा मूक दर्शक बनेको भन्दै आलोचना गर्नुभयो। भेलालाई सम्बोधन गर्दै एमालेका नेताहरू सत्यनारायण मण्डल, लालबाबु पण्डित, योगेश भट्टराई, जीवनराम श्रेष्ठ लगायतले सिमानामा भारतीय पक्षबाट हत्या गरिएका नेपाली गोविन्द गौतमलाई शहीद घोषणा गर्नुपर्ने बताउनुभयो। यसैगरी प्रमुख विपक्षी दल नेकपा एमाले घटनाको विरोधमा धनगढीमा प्रदर्शन गरेको छ। उनीहरूले भारतीय हस्तक्षेपका विरुद्ध धनगढीमा प्रदर्शन गरेका हुन्। एमालेका कार्यकर्ताहरूले मृतकलाई शहीद घोषणा गर्न माग गरेका छन्। उनीहरूले भारतीय ज्यादती नसहने बताएका छन्। धनगढी चौरादेखि सुरु भएको प्रदर्शन एलएन चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै एमाले नेताहरूले भारतको दादागिरी रोक्न सरकारले पहल नगरेको भन्दै आलोचना गरेका छन्। उनीहरूले राष्ट्रियता बचाउन आफूहरू पनि ज्यान दिन पछि नहट्ने चेतावनी दिएका छन्। सुनौ विरोध प्रदर्शनमा सहभागी भएकाहरूको भनाई आजको जनविचारमा जस्ताको त्यस्तै।
नेपाली नागरिकमाथि जुन गोली वर्षाएको छ, यसको घोर निन्दा तथा भर्त्सना गर्न चाहन्छौँ। जुन नेपाली जनताहरूले आफ्नो भूमिमा पुल बनाइरहँदा आफ्नो विकास निर्माण कामहरू अगाडि गराइरहँदा भारतीय पक्षले न्यु खोजेको भन्ने कुरा आइरहेको छ। यसरी अपमानजनक रूपमा नेपाली जनतालाई हेप्ने काम जुन गरेको छ, यसमा हामी सबै नेपाली जनताहरू एकजुट भएर यसको मुकाबिला गर्नुपर्छ, यसको प्रतिवाद गर्नुपर्छ, यस कार्यको निन्दा गर्नुपर्छ र आम रूपमा सबै राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ।
घटना आज कञ्चनपुरको त्रिभुवन बस्तीको सिमानामा भयो। यो असाध्यै दुःख लाग्दो र असाध्यै आततायी घटना हो र यो खास गरी चाहिँ भारतीय सुरक्षाकर्मीबाट गोली चलेर नेपाली भूमिमै नेपालीमाथिको जुन खालको चाहिँ हत्या गरियो, यसले गर्दाखेरि भारतको चरित्र नाङ्गो भएको छ। यो कुरालाई यदि भारतले यसको अनुसन्धान गरेर यो घटनाको सत्य तथ्य बाहिर लिएर आएर दोषीमाथि कारवाही भएन भने यो एउटा नेपालमाथिकै एउटा व्यक्ति हत्या होइन, नेपालमाथिकै एउटा आक्रमण हो भन्ने बुझ्नुपर्छ र यसका वैज्ञानिक आधारहरू छन्। यदि साँझ सिमानामा कुनै त्यस्ता खालका कुराहरू भएका थिए भने पनि त्यसलाई चाहिँ नि एउटा हावादारी कुराले गुगल म्यापको हामीले सुनेअनुसार गुगल म्यापमा चाहिँ त्यो जमिन भारतको पर्छ भनेर उनीहरूले चाहिँ आक्रमण गरेको भन्ने कुरा बुझिन आएको छ। यदि साँचो कुरा हो भने यस्तो खालको एउटा गलत चाहिँ सूचनाको आधारमा एउटा व्यक्तिमाथि चाहिँ आक्रमण गर्नु भनेको नेपालमाथिको आक्रमण हो।
छ। त्यो अत्यन्तै घोर निन्दनीय र भर्सनायोग्य काम हो जस्तो मलाई लाग्छ। किनभने सामान्य सीमा क्षेत्रमा कुनै विवाद छ भने भारत र नेपाल पक्षका दुईटै अधिकारीहरूको बिचमा ती विवादहरूलाई चाहिँ समस्याको समाधान गर्न सकिने अवस्था हुँदाहुँदै पनि एकतर्फी रूपमा भारतीय पक्षबाट जुन ज्यादती गरिएको छ त्यो नेपालको सार्वभौमिकता र नेपालको अस्मितामाथिको ठुलो प्रहार हो भन्ने मलाई लागेको छ। र यो घटनाको सर्वत्र निन्दा गर्नुपर्ने र यो घटनाको सत्य तथ्य छानबिन गरेर सम्बन्धित दोषीलाई कारबाही गर्नुपर्ने र दुई देशको बिचमा चाहिँ आपसी एउटा चाहिँ संवाद गरेर यसलाई चाहिँ घटनालाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली जनताको इज्जतमाथि, प्रतिष्ठामाथि र सम्पूर्ण नेपाल राष्ट्रमाथि यो नाङ्गो हस्तक्षेप गरेको छ। यो दलाली सरकार छ यो देशमा। यो भारतीय विस्तारवादले नेपाललाई हेपिरहेको छ। हामी भनिरहेका छौँ, हामी हाम्रो शरीरमा एक मुठी रगत रहन्जेल भारतीय एसएसबी होइन, भारतको कुनै पनि शक्तिसँग हामी झुकेर बस्नेवाला छैनौँ। हाम्रो अहिलेको तत्काल अवस्थामा गोविन्द गौतमलाई शहीद घोषणा गर्नुपर्छ र यो हस्तक्षेप तुरुन्तै रोक्नुपर्छ। होइन भने यो नालायक सरकारले सिंहदरबारमा बालुवाटारमा बसिरहनुको कुनै औचित्य छैन।
यसैबीच झडप भएपछि नेपाली र भारतीय अधिकारीबीच वार्ता पनि भएको थियो, तर वार्तामा त्यति खासै विषय विवाद समाधानको विषयमा छलफल नभएको बताइएको छ। वार्तामा नेपाल र भारतका सीमा अधिकारीहरूको सहभागिता रहेको थियो भने दुवै क्षेत्रका स्थानीय राजनीतिक दल र सो क्षेत्रका बासिन्दाहरूको सहभागिता रहेको थियो। वार्तामा के के विषयमा छलफल भयो र त्यसपछि अहिले सो जुन झडप भएको स्थानको अवस्था के छ भन्ने विषयमा हामीलाई जानकारी दिनका लागि कञ्चनपुरको आनन्द बजार छेउकै स्थानीय बासिन्दा तथा त्यस क्षेत्रका नेपाली कङ्ग्रेसका नेता देवेन्द्र खड्का हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। देवेन्द्रजी, अहिले त्यो क्षेत्रको अवस्था के छ हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
त्यो क्षेत्रको अवस्था म चाहिँ त्यो वार्ता टोलीमा चाहिँ हाम्रो के अरे तपाईँको नेकपा मसालबाट चाहिँ हरि लम्सालज्यू, अनि कङ्ग्रेसबाट म, त्यसपछि त्यहाँबाट फेरि हाम्रो सिडिओ के अरे माओवादीबाट चाहिँ रक्तबी, त्यसपछि त्यहाँबाट सिडिओ साहब, हाम्रो यो जिल्ला सिडिओ साहब, त्यसपछि त्यहाँबाट एसपी साहब, सशस्त्रको एसपी साहब, हामीहरू सबै गयौँ।
मलाई नदेखाउनुहोस् है।
गएपछि उताबाट फेरि डिएम उनीहरूको चाहिँ तपाईँको उनीहरूको सिडिओ साहबहरू, त्यसपछि त्यहाँबाट फेरि तपाईँको एसएसबीको एसपी, त्यसपछि उता जनपदको एसपी, यिनीहरू सबै आए। आइसकेपछि हामीहरू चाहिँ पब्लिकहरूलाई यतैतिर तपाईँको डाँडा त्यो हाम्रो कलभर्ट निर्माणनिरै हामीहरू रोकेर हामीहरू बिचमा चाहिँ वार्ताको लागि गयौँ। गइसकेपछि त्यसपछि त्यहाँ कुरा के भयो भनेपछि एउटा यो सीमाको जुन विवाद छ, यो सीमाको चाहिँ हामीहरूले पनि भारतीय सरकारमा हामीहरूले दिएका छौँ, एकदम छिटोभन्दा छिटो आउँदैछ, तपाईँहरूको त्यहाँ पनि फलो गर्नुभएको छ। जबसम्म यो सीमाको चाहिँ सिमाना 200 नम्बर पिल्लर जबसम्म छुट्टिँदैन तबसम्म चाहिँ हामीहरूले अहिलेसम्म नाका पनि बन्द गर्ने आजको दिनबाट, त्यसपछि त्यहाँबाट यो कलभर्ट निर्माणको कार्य पनि रोक्ने त्यो दिनसम्म। र त्यसपछि अर्को मृत्यु जुन हाम्रा गोविन्द भाइ मृत्यु हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको चाहिँ यो डिएमले के भन्यो भनेपछि नेपालको बुलेट, नेपालको गोली हो अथवा इन्डियाको भारतीय गोली हो, त्यो हामीहरूको चाहिँ हामीहरूले चलाउने हतियार फरक खालको छ र फरक बुलेटको साइजहरू छ भनेर चाहिँ उहाँहरूले अब के अरे उताको डिएमले जिम्मा लैसकेपछि तपाईँको कुन बुलेटले हो त्यो चाहिँ हामीहरूलाई पोस्टमार्टम गरिसकेपछि हाम्रो उताको टिम पनि आउँछ र यहाँ नेपालको टिम पनि आउँछ र त्यसपछि बसेर त्यसपछि त्यहाँ त्यो बुलेटको बारेमा सबै कुराहरू जानकारी दिएर त्यसपछि त्यो हामीहरूले हाम्रो इन्डियन पुलिसबाट चाहिँ भएको छ भने पनि इन्डियन एसएसबीबाट त्यो खालको बुलेट चाहिँ त्यहाँ प्रयोग भएको छ, त्यो चाहिँ त्यो तपाईँको मिसफायर भनेर उनीहरूले भने। भन्दाखेरि हामीले भन्यौँ, मैले भनौँ, मैले चाहिँ लाइभ देखा हुनाले चाहिँ मैले भने तपाईँहरूको त्यहाँ सम्पूर्ण थानाको थानेदारले लेफ्ट ह्यान्डले पेस्तोल चलाएर 3 फायर सम्म, 3टा फायरसम्म चाहिँ नलागेको अवस्था। त्यसपछि त्यहाँ अर्को फोर्थ फायरमा चाहिँ अब हाम्रो गोविन्द गौतम भन्नेको पेटनिर तपाईँको किडनीतिर चाहिँ गोली लागेको भनेर मैले त्यहाँ भन्दाखेरि त्यसपछि ल ठिकै छ, त्यसको बारेमा पनि हामीले एकदम छानबिन गर्छौँ। त्यति समयको लागि चाहिँ तपाईँहरूको नेपाली जनतालाई तपाईँहरू रोक्नुहोस्, हामीहरूको चाहिँ पब्लिकलाई हामीहरू रोक्छौँ। त्यतिसम्म चाहिँ हामी जबसम्म यो सीमाको चाहिँ हाम्रो यो 200 नम्बर पिल्लरको चाहिँ जुन स्थान हो त्यो स्थान तोकिँदैन, छुटिँदैन दुवै देश मिलेर, त्यतिसम्मको लागि चाहिँ उग्र रूप चाहिँ नलिउँ दुवै देशको भन्ने खालको चाहिँ उहाँको डिएमले कुरा गरिसकेपछि त्यसपछि त्यहाँ सिडिओ साहबले पनि अब त्यही खालको कुरा गर्नुभयो। कति कलभर्ट निर्माणको लागि पहिले पनि हामीहरूको चाहिँ वार्ता भइसकेको हो, कति कलभर्ट निर्माण गरेका थियौँ। त्यसपछि त्यहाँ तपाईँहरूको भारतीय पब्लिक आएर त्यो कट्टामा बालुवा भरेको चाहिँ कट्टाहरू फ्याँकिए, त्यहाँ चाहिँ टुक्रा इँटाहरू माथि चाहिँ त्यो माटो भरेको भरानमाथि चाहिँ टुक्रा इँटाहरू फ्याँकिए, त्यो चाहिँ नगर्नुपर्ने भनेर यहाँको सिडिओ साहबले भन्दाखेरि त्यसपछि हामीहरूले पनि मलाई पनि उहाँ सिडिओ साहबले एकचोटि चाहिँ त्यो वार्ताको उसमा चाहिँ बोल्न दिनुभएको थियो। मैले चाहिँ सिधै मैले चाहिँ अब लाइभ म चाहिँ एउटा एकदमै दर्शक एकदमै लाइभ हुनाले चाहिँ मैले त्यहाँ भनिदिएको थिएँ गोलीको बारेमा पब्लिकलाई हाम्रो चाहिँ गोविन्द गौतमलाई लागेको गोलीको बारेमा मैले भनिसकेपछि त्यसपछि हाम्रो चाहिँ एसपीहरू, सशस्त्रका एसपी, हाम्रो पुलिसको प्रहरीको एसपीहरू चाहिँ मुखदर्शक भएर चाहिँ बसिरहनु भएको थियो। हाम्रो प्रशासनको धेरैभन्दा धेरै चाहिँ कमजोर, एकदमै कमजोरी देखियो।
भनेपछि जसरी सुरुवातमा हजुर, जसरी सुरुवातका बेला घटना घट्ने भन्दा केही समय अगाडि जसरी प्रहरी प्रशासनले सहयोग गरेन भन्ने तपाईँहरूको गुनासो थियो, बैठकमा पनि सुरक्षा अधिकारी, सुरक्षा प्रमुखहरू बोल्नु भएन।
उहाँ चाहिँ एकदम मुक्तदर्शक भएर बस्नु भएको थियो। उहाँको चाहिँ तपाईँको उताको दिलबाग सिंह भन्ने तपाईँको एसपी, यो सशस्त्र एसएसबीको चाहिँ एसपी दिलबाग सिंहले चाहिँ वो है हमारा भन्ने खालको चाहिँ हिन्दीमा हाम्रा सशस्त्रका समथिङ अब त्यो नाम उहाँले चाहिँ नाम टाङ्नु भएको थिएन। नाम टाङ्ने म त उहाँको नाम पनि भनिदिन्थेँ। उहाँको चाहिँ हाम्रो सशस्त्रको एसपीलाई सोद्धाखेरि अँ अँ भनेर टाउको मात्रै हलाउनु भयो होइन। त्यसपछि यताको हाम्रो प्रहरीको जनपद प्रहरीको एसपीले पनि खासै त्यति चाहिँ ऊ गर्नु भएन, त्यति राम्रो खालको। र त्यसपछि हाम्रो जिल्लाको सिडिओले पनि पहिला चाहिँ म वार्तामा आएको थिएन, अब के अरे यो हाम्रो यो सहायक सिडिओ चाहिँ आउनु भएको थियो वार्तामा, मलाई त्यसको बारेमा केही पनि जानकारी थिएन, के के तपाईँहरूले सम्झौता गर्यो भनेर उहाँले पनि सिडिओ, हाम्रो सिडिओ जिल्ला प्रमुखले पनि तपाईँको उहाँ सहायक सिडिओको टाउकोमा हाल्नुभयो। र हाम्रा चाहिँ एसपी प्रशासन, हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालयको एसपी साहब, त्यसपछि तपाईँको सशस्त्रको एसपी साहब, उहाँहरू चाहिँ मुखदर्शक भएर त्यो वार्तामा चाहिँ बस्नुभयो। अब हामीहरूले चाहिँ बोल्नुपर्ने त्यहाँ उनीहरू चाहिँ यो सिभिल को हो के हो भन्ने खालको चाहिँ धेरै कुराहरू चाहिँ जवाबी कुराहरू के अरे उहाँको भारतीय एसएसबीहरूले थाना के अरे तपाईँको जनपद उहाँको चाहिँ प्रहरी का प्रमुखहरूले चाहिँ त्यस्तो खालको कुराहरू हामीहरूलाई गर्नुभयो। हामीहरू चाहिँ एकदमै लागायत छौँ। हामीहरू कस्तो छ भने हाम्रो चाहिँ पुनर्वासको चाहिँ एउटा हाम्रो गोविन्द गौतमलाई त्यसरी गोली लगाएर ऊ चाहिँ सही घोषणा गर्नु भन्दाखेरि पनि हाम्रा एसपी साहबहरूले, एसपी सिडिओ साहबहरूले अहिले केही पनि जानकारी भएको छैन भनेर हाम्रो दुईवटा चाहिँ पब्लिकै तपाईँको मिस हुँदाखेरि पब्लिकलाई समातेर एसएसबीहरूले गुन्डागर्दी टाइपले चाहिँ लडेर जाँदाखेरि हाम्रो नेपालको झन्डै तपाईँको लगेर उहाँ आगो लगाउँदाखेरि हाम्रो चाहिँ एसपी साहबहरू के अरे एसपी सशस्त्रको एसपी, यो जिल्ला प्रहरी कार्यालय को एसपी चाहिँ मुखदर्शक भएर बसेको चाहिँ अवस्था भयो। त्यो हुनाले चाहिँ तपाईँको अब उनीहरूले त भन्दैछन् तेरो प्रहरीले पनि हात हतियारहरू समातेको थियो, त्यसले पनि गोली हाने होला भन्ने खालको चाहिँ कुराहरू गरिरहेछ। तर यताबाट चाहिँ प्रतिक्रिया कुनै पनि तपाईँको उता चाहिँ उनीहरूलाई भन्ने खालको जवाब चाहिँ उहाँहरूले दिनु भएन। त्यतिमा चाहिँ मलाई दुःख लागिरहेछ, अरू के।
भनेपछि जसरी अब भारतीय पक्षले आफूले गोली नचलाएको कुरा भनिरहेको छ र त्यसको जिम्मेवारी लिन चाहेको छैन। अनि भने जसरी अब त्यो एउटा वार्ताको कुरा भयो, अब जसरी भारतीय राजदूतावासले पनि विज्ञप्ति निकालेर त्यो घटना होइन भनेर एउटा खण्डन गरिरहेको अवस्थामा अहिले चाहिँ घटनास्थल जहाँ त्यो घटना घटेको थियो, एकजनाको मृत्यु भएको थियो। त्यसै गरी हामीले तपाईँसँग केही बेर अगाडि पनि कुराकानी गर्दाखेरि दुईजना नेपालीलाई नियन्त्रणमा लिएको र थप एकजना घाइते भएको भन्ने कुरा थियो। ती घाइते भएको नियन्त्रणमा लिएका व्यक्तिहरूको बारेमा कुनै जानकारी प्राप्त भयो?
कुनै जानकारी प्राप्त भएको छैन। हाम्रो नेपाली प्रशासनले के भनिरहेछ भनेपछि त्यो जुन नियन्त्रणमा भारतीयहरूले नियन्त्रणमा लगेको मान्छेहरूको नाम दिनुहोस्, तपाईँहरू एकदम एकदम क्लियर तरिकाले तपाईँहरू दिनुहोस्, हामीहरू चाहिँ यहाँ कुरा गर्छौँ भन्दाखेरि पनि भारतीयहरूले छ छ छ छ हामीसँगै छ भन्ने खालको कुरा गर्दा गर्दै पनि हाम्रो नेपाली प्रशासनले त्यति टाइट के अरे नगरिकन त्यसपछि तपाईँको यता चाहिँ घाइतेको अवस्था पनि घाइते भएको छ, तपाईँहरूले लात हान्नुभयो, तपाईँहरूले चाहिँ अब गोली हान्नुभयो के हान्नुभयो, त्यो चाहिँ उहाँ हाम्रो चाहिँ एउटा ऊ भइरहेछ भन्दा भन्दै पनि हाम्रो नेपालीहरू चाहिँ मुखदर्शक भएर हाम्रो नेपाली प्रशासन मुखदर्शक भएको देख्दाखेरि आज चाहिँ हामी चाहिँ धेरै हाम्रो म चाहिँ एकदम पुनर्वास वडा नम्बर 8 जुन घटनास्थलको वडा हो, त्यही वडामै मेरो हुनाले चाहिँ हामी चाहिँ धेरै त्रसित छौँ। यसको लागि प्रशासनलाई पनि धेरै खालको कुराहरू गऱ्यौँ। त्यो चाहिँ प्रशासन हाम्रो नेपालको प्रशासन धेरै कमजोर हुनाले चाहिँ हामीहरू चाहिँ यो दुःख पाउनु पर्या हो भनेर सबै नेपालीहरू चाहिँ एकदमै।
त्रसित भएर अहिले राति कहाँ बस्ने के गर्ने भन्ने खालको चाहिँ ऊ भइरहेको छ। त्यो आनन्द बजारमा चाहिँ सबै लगभग लगभग यता आइबिडीतिर उतातिर आएको अवस्था छ।
भनेपछि जसरी अब अहिले स्थानीय बासिन्दाहरू तपाईँहरू त्यो क्षेत्रका व्यक्तिहरू घरमा नबस्नु भएको अवस्था रह्यो, अनि त्यहाँ चाहिँ नेपालको तर्फबाट प्रहरीहरूको उपस्थिति चाहिँ कस्तो छ?
हजुर हजुर,
प्रहरीको उपस्थिति कस्तो छ?
प्रहरीको त केही पनि छैन। प्रहरीको के हुने हो, पब्लिकहरू तिमीहरूलाई साथ दिन्छौँ, ल हिँड्नुहोस्, यस्तो हो यस्तो गर्नु पर्यो भन्दाखेरि पनि अब त्यो प्रहरीकै हातबाटै तपाईँको नेपालको झन्डा, प्रहरीकै हातबाटै नेपालको झन्डा खोसेर लगाएर तपाईँको अब के अरे आगो लगाइरहेछन्, दुनियाँ गरिरहेछन्। अब हाम्रो प्रहरी त मुखदर्शक छ।
ए, भनेपछि अहिले त्यहाँको बासिन्दा तपाईँहरू त्रासमै हुनुहुन्छ?
एकदमै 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 धेरैभन्दा धेरै हामीहरू त्रासमा छौँ, एकदमै त्रसित छौँ हामीहरू। यसको लागि चाहिँ प्रशासनदेखि लगाएर कुनै पनि हामीहरू त्यो जुन कलभर्ट निर्माण स्थल हो त्यहाँ नबसेर अहिले चाहिँ सशस्त्र प्रहरीहरू चाहिँ माथि आएर माथि घर घरमा चाहिँ तपाईँको उहाँहरू चाहिँ खानाको लागि व्यवस्था गरिदिनु पर्यो हजुर भन्ने खालको कुराहरू गर्नुभएको छ। एसएसबीहरू तपाईँको इन्डियाको एसएसबीहरू त्यो जुन हाम्रो त्यो कलभर्ट के अरे स्थल हो, निर्माण स्थल हो, त्यहाँ आएर उनीहरू चाहिँ बसिरहेको अवस्था छ अहिले।
हवस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थप सहयोगको लागि पनि हामी यहाँबाट अपेक्षा गर्छौँ। उहाँ हुनुहुन्थ्यो जुन ठाउँमा घटना घटेको छ सो क्षेत्रका स्थानीय बासिन्दा तथा कङ्ग्रेसका नेता देवेन्द्र खड्का हामीलाई अहिले त्यहाँको पछिल्लो अवस्थाका बारेमा जानकारी दिँदै। सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रका युवा तथा विद्यार्थी सङ्गठनले पनि कञ्चनपुरमा भएको घटनाको विरोध गर्दै देशव्यापी प्रदर्शन गर्ने बताएका छन्। कञ्चनपुरको आनन्द बजारमा एसएसबी ज्याको ज्यादती विरुद्ध प्रतिरोधमा उत्रिएका नेपालीलाई हानेको गोली लागेर स्थानीय गोविन्द गौतमको मृत्यु भएपछि माओवादी केन्द्र निकटको वाइसेल र अखिल क्रान्तिकारीले छुट्टा छुट्टै विज्ञप्ति निकालेर भर्सना गरेका हुन्। वाइसेलका संयोजक नेपबहादुर कुँवरले विज्ञप्ति जारी गरेर सङ्गठनका सबै कार्यकर्ता तथा युवाहरूलाई हत्याकाण्डका विरुद्ध प्रदर्शन गर्न अपिल गर्नुभएको छ। यसैगरी अखिल क्रान्तिकारीले जिल्ला सदरमुकाममा विरोध प्रदर्शन गर्ने जनाएको छ। क्रान्तिकारीका अध्यक्ष नरेन्द्र न्युपानेले विज्ञप्ति निकालेर भारतीय सुरक्षा फौजको आतंकको निन्दा गर्नुभएको छ। घटनाको छानबिन गरी दोषीलाई कारवाही तथा पीडितलाई क्षतिपूर्ति दिन सरकारसँग माग गरिएको छ। तर यता कञ्चनपुरको सीमावर्ती क्षेत्र आनन्द बजारमा भारतीय सीमा सुरक्षा बलले गोली चलाउँदा एक नेपालीको ज्यान जाँदा पनि घटनाको भने भारतीय पक्षले खण्डन गरेको छ। भारतीय दूतावासले बिहिबार नै विज्ञप्ति जारी गर्दै आनन्द बजारमा एसएसबीले गोली नचलाएको दावी गरेको छ। स्थानीय सञ्चार माध्यमले बताए जस्तो कञ्चनपुरको आनन्द बजारमा एसएसबीले फायरिङ गरेको छैन विज्ञप्तिमा भनिएको छ। भारतीय क्षेत्रमा पर्ने स्थानीय निकायलाई त्यहाँ जारी विवादलाई तत्काल सुल्झाउनका लागि काम गर्न पनि भनिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल भारत सीमा क्षेत्र कञ्चनपुरको 8 आनन्द बजारमा भएको झडप, त्यसपछि उत्पन्न परिस्थिति र त्योसँग सम्बन्धित विविध समाचारहरूपछि अब बाँकी समाचारहरू। संसारभर मृगौला रोगीको संख्या बढ्दै गएको छ। नेपाल लगायत विकासोन्मुख मुलुकहरूमा पनि मृगौला रोगीहरूको संख्या अत्यन्त चुनौतीपूर्ण बढेको छ। कैलालीमा पनि विगतका वर्ष यता मृगौला रोगको संक्रमण बढ्दै गएको छ। मृगौलालाई बचाउनका लागि, मृगौलाको महत्त्व बुझाउनका लागि हरेक वर्ष मृगौला दिवस पनि मनाउँदै आइएको छ।
कैलालीमा वर्षेनी मृगौला रोगीहरूको संख्या बढ्दै गएको विभिन्न तथ्याङ्कले देखाउँछ। जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार गत आर्थिक वर्षमा 52 व्यक्ति मृगौला पीडितले स्वास्थ्य उपचार गराएकामा चालु आर्थिक वर्षको पुस मसान्तसम्म 32 जनाले उपचार गराएको जिल्ला जनस्वास्थ्य कार्यालय कैलाली निरीक्षक कैलाश चौधरीले बताउनुभयो।
कैलाली जिल्लामा अब मृगौला सम्बन्धी रोग लागेर अब विपन्न नागरिकको सिफारिस लिन आउनेहरूको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ। गत वर्षको रेकर्ड हेर्दाखेरि हामीले यो मृगौला फेल भएर डायलिसिस गर्नुपर्ने अथवा मृगौला नै फाल्नुपर्ने त्यस्ता केसहरू 52 जना आएका थिए हाम्रो गत वर्ष भने। यस वर्ष अहिले वर्ष दिन नपुग्दै पनि 60 भन्दा बढी नाघिसकेको छ।
मृगौला उपचार सम्भव नभएपछि अर्को विकल्पको रूपमा प्रत्यारोपण गर्नुपर्ने हुन्छ। नेपालमा मृगौला प्रत्यारोपणका लागि सामान्यतः 3.5 लाखदेखि 5 लाख रुपैयाँसम्म खर्च हुन्छ। प्रत्यारोपणका लागि मृगौला दाता आफ्नो नजिकैको नाताबाट हुनुपर्छ, जुन सहज काम होइन। प्रत्यारोपण गरिसकेपछि खाने औषधि र प्रत्यारोपण अघिको डायलाइसिसको खर्च समेत सामान्य नेपालीले धान्न सक्ने अवस्था छैन। हाल सेती अञ्चल अस्पतालमा डायलाइसिस सेवा सुचारू भएपछि मृगौला सम्बन्धी बिरामीहरूका लागि सजिलो भएको बिरामीहरूको भनाइ छ।
बाहिर गर्नुमा पुरा आफैले पैसा तिर्नुपर्छ, निशुल्क हुँदैन। यहाँ गर्दाखेरि भित्र त्यो डायलाइसिस मेसिनको पैसा चाहिँ तिर्नु पर्दैन। मेडिसिन आफ्नो चाहिने आफैले लिनुपर्छ। ब्लड टेस्ट, युरिन टेस्टहरू यिनीहरू फ्री नै गराउँछन्। सुविधा भएकै छ। बिरामीलाई धेरै सन्चो भएको अहिले। खानेकुराहरू पहिला केही पनि खान मिल्दैन थियो, अहिले खाएको खानाहरू पनि पचाउँछ, सन्चै छ बिरामीलाई।
पहिला भोगलपुरमा गर्थ्यौँ, उहाँ बढी खर्च आउँथ्यो आउन जाँदा। यहाँ अहिले दबाई पनि निःशुल्क भनेको अब अरू अन्य खर्च लागिहाल्छ।
हप्ताको दुईचोटि भइरहेछ। त्यो धेरै सजिलो भयो पहिलाको भन्दा।
संसारमा 10% मानिस मृगौला सम्बन्धी समस्याबाट पीडित छन्। यस तथ्याङ्कको आधारमा नेपालमा पनि कुल जनसङ्ख्याको 10 देखि 13% करिब 27 लाख मानिसमा मृगौला सम्बन्धी समस्या भएको अनुमान गर्न सकिन्छ। जसमध्ये 10% अर्थात् 2,70,000 जनाको मृगौला बिग्रिने गरेको छ भने प्रत्येक वर्ष 2,700 को मृगौला पूर्ण रूपमा फेल हुने गरेको विश्वास स्वास्थ्य संगठनले जनाएको छ। नेपालमा प्रत्येक वर्ष मृगौला रोगीको संख्या बढ्दै गएको छ। पर्याप्त मात्रामा पानी नखानु, नियमित स्वास्थ्य चेक जाँच नगर्नु लगायतका विभिन्न कारणले मृगौला पीडितको संख्या बढ्दै गएको हो। अस्वस्थ खानपान, नियमित व्यायाम अभावले गर्दा सर्ने रोगभन्दा नसर्ने रोगहरूको संक्रमण बढ्दै गएको चिकित्सक बताउँछन्। मृगौलालाई स्वास्थ्य राख्नका लागि खानपिन र नियमित परीक्षण गराएमा सजिलै जोगाउन सकिने वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमरले बताउनुभयो।
मृगौला फेल हुने भने एक किसिमको दीर्घ रोग हो हैन। किडनी मृगौलाले हाम्रो शरीरको जति पनि फोहोर वस्तुहरू छ त्यसलाई निष्कासन गर्ने एउटा प्रमुख अङ्ग हो र यसको फेल हुने भनेको शरीरको बेकार वस्तुहरूलाई चाहिँ बाहिर फाल्न नसक्ने अवस्था हो। यसलाई चाहिँ अब किडनी फेल हुने भन्छ। एउटा दुई किसिमको हुन्छ, एउटा चाहिँ एक्युट तत्कालीन र एउटा दीर्घकालीन हुन्छ, दुई किसिमको हुन्छ। यो धेरै मात्रामा छ। अहिले पनि हाम्रो चारवटा बेडहरू डायलिसिस गर्ने, दिनको 4जनाले डायलिसिस गरिरहेछ। डायलिसिस गर्ने बिरामीहरू भनेको दीर्घकालीन रूपमा किडनी फेल भएर शरीरको फोहोर वस्तुहरू फाल्न नसक्ने अवस्था हो। यदि डायलिसिस गरेन भने बिरामीको मृत्यु चाँडै नै हुन्छ। यसको किडनी फेल भएपछि यसको उपचार भनेको कि किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो कि लामो समयसम्म डायलिसिस गरिराख्नु पर्यो।
हिजो आज खानपिन तथा स्वास्थ्य परीक्षणको अभावमा नेपालीहरू विभिन्न जोखिमपूर्ण रोगहरूको शिकार हुनु परेको छ। मृगौला जस्तो संवेदनशील अङ्गलाई सुरक्षित राख्नका लागि जीवनशैलीमा ध्यान दिनुपर्ने भए पनि आफ्नै लापरवाहीले गर्दा खतरा हुने चिकित्सकको भनाइ छ। मृगौला रोग भए नभएको स्वास्थ्य परीक्षण गर्दा मात्रै पत्ता लाग्छ, तर अधिकांश नागरिकलाई मृगौला रोग सम्बन्धी चेतना नहुँदा नियमित स्वास्थ्य परीक्षण गर्ने गरेका छैनन्। मृगौला रोग सबै उमेर समूहमा लाग्न सक्छ, तर पनि उमेर बढ्दै गएपछि मृगौलाले पनि कम काम गर्ने भएकाले वृद्ध वृद्धालाई भने अझै यो रोगबाट जोगिन संवेदनशील हुनुपर्ने वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमरले बताउनुभयो।
बिरामीको मृत्यु अब यति दिन भन्दा पनि अब कम्तीमा नि अब दुई केही दिनहरूमा नै बिरामीको मृत्यु हुन सक्दछ। अब तत्कालीन एक्युट रेनल फेलर छ भने अलि तत्कालै मृत्यु हुन सक्छ, क्रोनिक छ भने अलि लामो समयसम्म पनि बाँच्न सक्ने हुन्छ। अब विशेष गरेर चाहिँ यो किडनीको दीर्घकालीन रोग किडनी फेल हुनेमा चाहिँ यो डायबिटिज, हाइपरटेन्सन, किडनीको यो ग्लोमेरुलर डिजिजहरूले प्रमुख हुन्छ। त्यसमा किडनीको दीर्घकालीन इन्फेक्सन भयो भने, किडनीमा पत्थरीहरू समयमा निकालेन भने चाहिँ यो किडनी फेल हुन्छ। यो चाहिँ दीर्घकालीन रूपमा हो। तत्कालीन रूपमा तत्काल आजको भोलि नै यो किडनी फेल हुने चाहिँ विशेष गरेर चाहिँ एक्कासी धेरै डायरिया भयो, भोमिटिङ भयो, धेरै ब्लिडिङ भयो, अनि कडा खाले इन्फेक्सन भयो र प्रेसर कम भयो भने चाहिँ, अनि किडनीमा ब्लड प्रेसर कम भएर किडनीमा ब्लड सप्लाई कम भयो भने चाहिँ तत्कालीन किडनी फेल हुन्छ। यस्तो अवस्था चाहिँ इमर्जेन्सी कन्डिसन हो। इमर्जेन्सी यदि किडनीले चाहिँ राम्रोसँग पिसाब बनाउन सकेन भने चाहिँ बिरामीको मृत्यु तत्कालै हुन सक्दछ।
अब खेल प्रसङ्ग। कैलालीमा परीक्षाको मुखमा आएर राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता आयोजना गरिएको छ।
कक्षा 10 सम्मका विद्यार्थीले भाग लिने खेलकुद प्रतियोगितामा कक्षा उत्तीर्ण हुनका लागि दिइने वार्षिक परीक्षाको मुखमा खेलकुद प्रतियोगिता गरिएको हो। तर विद्यार्थी र शिक्षकहरूले पनि परीक्षा नहुने र बिदा बढी हुने समयमा प्रतियोगिता गर्दा राम्रो हुने सुझाव दिएका छन्। आगामी चैत 3 गतेदेखि कक्षा 10 को परीक्षा सुरु हुँदैछ भने त्यही अवधिमा स्रोत केन्द्रको तालिका अनुसार कैलाली जिल्लाका विभिन्न विद्यालयहरूमा वार्षिक परीक्षा सुरु हुँदैछ। तर विभिन्न कक्षाहरूको परीक्षाको मुखमै कैलालीमा राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता आयोजना गरिएको हो। निर्वाचन क्षेत्र स्तरीय खेलकुद हुँदै जिल्ला स्तरीय खेलकुद आयोजना गर्दा धेरै विद्यार्थीहरूको पढाइ प्रभावित भएको छ।
खेलले पनि व्यक्तित्व विकासमा मद्दत त पुर्याउँछ नै, तर अहिले यस शैक्षिक सत्रको अन्त्यतिर आएर यस छनौट चरण गर्नुभन्दा 1-2 महिना अगाडि नै यसलाई टुङ्गाइदिएको भए खेलको साथसाथै पढाइमा पनि उत्कृष्ट नतिजा हासिल गर्न सहयोग पुग्थ्यो।
जति प्र्याक्टिस हुन्थ्यो त्योभन्दा कमै गर्न पाइन्छ, तर अरूभन्दा अब अगाडि जति हुन्थ्यो नि अब त्योभन्दा चाहिँ अब कमै छ जे पनि।
हो।
प्र्याक्टिस बढी हुन्थ्यो हल्का, अब बिदा टाइमतिर भइदियो भए अनि हल्का बढी फोकस पनि दिन्थ्यो गेममा।
परीक्षाको मुखमा खेलकुद प्रतियोगिता गर्दा यसले पढाइ र खेलकुद दुवै क्षेत्रमा राम्रो गर्न नसकिने विद्यार्थीहरूको भनाइ छ। राम्रो नतिजा ल्याउनका लागि पढ्ने पढ्ने र खेलकुदमा पनि उत्कृष्ट प्रदर्शन गर्नका लागि अभ्यास गर्नुपर्ने भएकाले प्रतियोगिताको मिति सार्नुपर्ने विद्यार्थी शिक्षकहरूको भनाइ छ। उनीहरूले परीक्षा नभएको र बढी बिदा भएको समयमा प्रतियोगिता गर्नुपर्ने सुझाव दिएका छन्।
पढाइलाई अलि डिस्टर्ब हुने हो, अनि पढाइलाई डिस्टर्ब हुने हो। अलि गेमभन्दा परीक्षाभन्दा पछि त्यस्तो।
डिस्टर्ब त भएको छ। अब नजिकै अब भनौँ न हाम्रो अब स्रोत केन्द्र स्तरीय भनौँ न वार्षिक परीक्षा 6 गतेदेखि छ। त्यस्तै गरेर अब एसएलसीको 3 गतेदेखि चलिरहेछ। यसले गर्दाखेरि अब बच्चाहरूलाई मार त परिरहेछ, तैपनि अब यो राज्यले चाहिँ अलिकता यसलाई यो परीक्षालाई पनि मध्यनजर गरिकन के अलि पछाडि गराइदिनु पर्ने। अब यतिखेर अब जिल्लाको अब निर्णयअनुसार अब हामी त अब बोलाएपछि अब आउनै पर्ने बाध्यता भइहाल्यो। तर यतिखेर अलिकति यो जिल्लाले पनि ख्याल गर्नुपर्ने हो, यो परीक्षालाई चाहिँ अलिकति विशेष ध्यान दिइदिनु पर्ने यो टाइमलाई।
तर यता जिल्ला खेलकुद विकास समितिले भने राष्ट्रिय खेलकुद परिषदको तालिका अनुसार नै प्रतियोगिता आयोजना गरेको जनाएको छ। यद्यपि चाहने हो भने सुदूरपश्चिमका अन्य जिल्लामा यसअघि नै जिल्ला स्तरीय प्रतियोगिता सम्पन्न भइसकेका छन्। त्यसैले अब परीक्षा र खेलकुदलाई उपयुक्त समयमा गर्नुपर्ने धेरैको बुझाइ छ। दोस्रो संस्करणको नेपालगञ्ज गोल्ड कपको उद्घाटन खेलमा सुदूरपश्चिम 11ले विजयी सुरुवात गरेको छ। दिल्ली युनाइटेड भारतलाई 1-0 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा सुदूरपश्चिम 11 पुगेको छ। सुदूरपश्चिम 11का लागि जर्सी नम्बर 2 का विदेशी खेलाडी आरुणले खेलको 22औं मिनेटमा एकमात्रै निर्णायक गोल गरे। पहिलो हाफको 22 मिनेटमा गोल भएपछि त्यसपछि कुनै पनि टिमले गोल गर्न सकेन। सुदूरपश्चिम 11ले पहिलो पटक 3 जना विदेशी खेलाडीलाई आफ्नो टिममा अनुबन्धन गरेको हो। सुदूरपश्चिम 11ले सेमी फाइनल आफ्नो स्थान पक्का गरेको छ। अब क्लबले फागुन 30 गते सङ्कटा क्लब काठमाडौँ र विभागीय टोली एफिया बीचको विजेतासँग सेमी फाइनलमा खेलेर फाइनलका लागि प्रतिस्पर्धा गर्नेछ। बीटीभी समाचार सक्नु अघि मुख्य खबर पुनः एकपटक। कञ्चनपुरको सीमा क्षेत्र आनन्द बजारमा भारतीय हस्तक्षेपको प्रतिरोधमा उत्रिएका नेपालीमाथि भारतीय सीमा सुरक्षा बलको ज्याजती। एसएसबीले चलाएको गोली लागेर एक नेपालीको हत्या, स्थानीय बासिन्दा त्रसित। भारतीय हस्तक्षेपको चौतर्फी विरोध र भर्सना। तत्कालै भारतीय पक्षसँग जवाफ माग्न एमालेको सरकारसँग माग। ठाउँ ठाउँमा घटनाको विरुद्ध प्रदर्शन। कैलालीमा मृगौला रोगीको संख्या बढ्दै सेती अञ्चल अस्पतालमा डायलिसिस सेवा सुरु भए पनि अन्य स्थानमा नहुँदा बिरामीलाई अझै समस्या। बदलिँदो जीवनशैलीलाई परिवर्तन गर्न चिकित्सकहरूको सुझाव। नेपालगञ्जमा सुरु भएको नेपालगञ्ज गोल्ड कपको उद्घाटन खेलमा सुदूरपश्चिम 11को रोमाञ्चक जित। भारतको दिल्ली युनाइटेडलाई 1-0ले हराउँदै सुदूरपश्चिम सेमी फाइनलमा प्रवेश। र कैलालीमा परीक्षाको मुखमा आएर राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता आयोजना। परीक्षा नहुने र बिदा बढी हुने समयमा प्रतियोगिता राम्रो हुने विद्यार्थी र शिक्षकहरूको भनाई। हवस् त, बीटीभी समाचार सकिएको छ। बीटीभी हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।